Story behind this song ल, तिम्रो one of your latest songs.
Okay, यो गीत चाहिँ मैले, यो बिट चाहिँ होइन, यो बिट चाहिँ मैले यत्तिकै बजाइरहेको थिएँ, ए बनाइरहेको थिएँ। अनि यो बिट चाहिँ एकदम त्यो एउटा कोरियन ऱ्यापर छ क्या, बिवाई भन्ने, अनि उसको बिट, अनि त्यसपछि त्यो जेडेन स्मिथको वाच मी भन्ने गीतहरूको इन्सपायर भएर चाहिँ एउटा बिट बनाइरहेको थिएँ। अनि जस्ट यस्तो सिम्पल बिट बनाएको थियो, अनि त्यत्तिकै थियो। अनि एक दिन I was FaceTime with my भान्जा, अनमोल भन्ने मेरो भान्जा छ, स्पेस लन्डनको, उनीहरू स्टुडियो चलाउँछ। अनि उसले चाहिँ यो त तपाईँले गीत बनाउनुपर्छ भनेर भनेको थियो कि मलाई फेस टाइम गर्दाखेरि। अनि ओके, अनि म नेपाल आएँ। नेपाल आएर अनि यो बिट चाहिँ बिट लिएर चाहिँ अनि म ब्लुजकोमा गएँ। अनि ब्लुज र म भएर अनि गीत कम्प्लिट गरेँ। अनि यो गीत चाहिँ मैले रुस्टर भाइलाई सुनायो, के कल्चर। अनि के culture came up with this idea. अनि त्यो बेलामा चाहिँ के भएको थियो भने ठ्याक्क बालेन दाईले चाहिँ मलाई आफ्नो अफिसमा बोलाउनु भएको थियो,
काठमाडौँ मेट्रोको अफिसमा।
अनि त्यो मेरो लागि यस्तो ठुलो कुरा हो क्या दाई। I don't know अरूलाई के, अरूले जेसुकै सोचोस्, ग्लेजर whatever, तर मेरो लागि चाहिँ त्यो इम्पोर्टेन्ट कुरा हो कि त्यो म को हो र, म सिसुवाको मान्छे हो क्या दाइ। सिसुवा भनेको पोखरा बेङ्गस्थालतिर हो। अनि त्यो मान्छेले अब त्यो मैले कस्तो भने हाम्रो ठाउँबाट चाहिँ हामी फेमस हुन लेख्याइ मान्छे होइन क्या दाइ, हुन्छ नि। त्यो त्यहाँ हुर्केको मान्छेलाई दाइले आफ्नो अफिसमा बोलाइदियो कि कुन पोजिसनमा हुँदा हेर्नु न, अब मेयर टाइपको हुन्छ नि।
होइन ब्रो, हो।
अनि त्यो मेरो लागि एकदम ठुलो कुरा थियो। अनि त्यसपछि हाम्रो छलफल गर्ने बेलामा चाहिँ भाइहरूले चाहिँ के भन्छ, दाइ बालेन दालाई भिडियोमा राख्नुपर्छ भने कि। अनि मैले त्यो चाहिँ मिल्दै मिल्दैन ब्रो, त्यो त अब चान्सै छैन, उनले इन्भाइट गर्नु नै त्यत्रो ठुलो कुरा हो भनेर भनेको। अनि पछि अनि उनीहरूले चाहिँ they came up with this idea of doing a 3D models and stuff.